सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुअघि आर्थिक अवस्थाको समग्र चित्र सार्वजनिक गर्दै आर्थिक सर्वेक्षण 2082-83 बुधबार संघीय संसदमा पेश गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार आगामी आर्थिक वर्षको राजस्व र व्यय अनुमान प्रस्तुत गर्नुअघि चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण संसदमा पेश गर्नुपर्ने व्यवस्था अनुरूप नै उक्त सर्वेक्षण सार्वजनिक गरिएको हो। बुधबार प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र क्षेत्रीय द्वन्द्वका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताएका छन्। अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको सर्वेक्षणमा नेपालको अर्थतन्त्रको आकार 66 खर्ब 9 करोड पुगेको छ।
आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ।
नेपालको अर्थतन्त्रमा उपभोगको हिस्सा अधिक रहने देखिएको छ। अर्थतन्त्रमा प्रदेश अनुसार सबैभन्दा धेरै योगदान गर्ने बागमती प्रदेशले 36.7% हिस्सा ओगटेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% रहेको छ। अर्थमन्त्रीले संसदमा पेश गरेको सर्वेक्षण अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको 76% रहने अनुमान छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्च्याउने प्रक्षेपण भइरहेका बेला नेपालको 3.85%को वृद्धि दरलाई सकारात्मक मानिएको छ। त्यस्तै नेपालीको प्रति व्यक्ति आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण समेत गरिएको छ। गत वर्ष 4.73% रहेको मुद्रास्फीति यस वर्ष 2.13%मा झरेको छ। त्यस्तै देशको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 30 करोड पुगेको छ। कुल गार्हस्थ उत्पादनको अनुपातमा 2081को फागुनमा कुल सार्वजनिक ऋण 43.2% रहेकोमा 2082 फागुनसम्ममा त्यो 0.4%ले वृद्धि भई 43.6% पुगेको छ। त्यस्तै अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थामध्ये 27वटा नाफामा र 16वटा नोक्सानीमा देखिएका छन्, 2वटा बन्द अवस्थामा छन्। त्यस्तै विदेशी विनिमय हालसम्मकै उच्च कायम भएको सर्वेक्षणले देखाएको छ। कुल सञ्चित 34 खर्ब 13 अर्ब 77 करोड पुगेको र यसले वस्तु तथा सेवाको आयात 18.5 महिनासम्म धान्न पर्याप्त रहेको बताइएको छ। त्यस्तै अर्थतन्त्रको महत्त्वपूर्ण आधार विप्रेषण यस वर्ष 37.7%ले वृद्धि भएको छ। चालु वर्षमा पेट्रोल तथा डिजेलको आयातमा क्रमशः 10 र 9.9%ले कमी आएको समेत सर्वेक्षणले देखाएको छ। पर्यटन क्षेत्रमा पुनरुत्थानसँगै सन् 2025मा 11,62,000 पर्यटकको आगमन भई औसत बसाई अवधि 16.34 दिन र औसत दैनिक खर्च 33.08 अमेरिकी डलर पुगेको सरकारले जनाएको छ। कुल जडित जलविद्युत क्षमता 3798 पुगेको छ भने सुरक्षित खानेपानीको पहुँचमा 29% जनसङ्ख्या पुगेको छ। त्यस्तै मानव विकास सूचकाङ्क 0.622 र नेपालीको औसत आयु 71.3 वर्ष पुगेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।